साथीहरू सबैजनालाई आज मैले चाहिँ किमची बनाउनु लागेको घरमा है, थोरै किमची। मेरो छोराले चाहिँ किमची मन पराउँछ नि त, त्यो भएर किमची बनाइदिनु भनेर भनिरहेको थियो। त्यो भएर आज म किमची बनाउनुलाई एउटा यो किमची बनाउने सब्जी भनौँ न, क्याबेज लिएर आएँ होइन, एउटा ठुलो खालको। अनि यो चाहिँ यसलाई चाहिँ मैले नुन पानीमा यसरी भिजाएको छु है। अब त्यो 5-6 घन्टा जति मैले भिजाएपछि चाहिँ एकदम धेरै नुन हालेर चाहिँ भिजाएको हो। अनि यो नुनले चाहिँ एकदम पछि भरे चाहिँ गलेर सफ्ट हुन्छ क्या यो। त्यसपछि चाहिँ यसलाई फेरि राम्ररी धुनुपर्छ है। धोएपछि चाहिँ अनि यसलाई किमची बनाउने। अनि यता चाहिँ किम्चीमा हाल्ने सामग्री चाहिँ अहिले चाहिँ यति चाहिँ धोएर राखेको छु होइन। एउटा लिक भयो, यो चाहिँ चाइनिजको च्याप है, स्प्रिङ अनियन, अनि अरू चाहिँ मैले रेडी गरेको छुइनँ। अनि यो चाहिँ मैले आफ्नै स्टाइलमा बनाउनु लागेको है। किम्चीको लागि चाहिँ एकदमै धेरै सामानहरू चाहिँ युज गर्छ क्या कोरियनहरूले चाहिँ। अनि मलाई थाहा छ किमची चाहिँ कसरी बनाउनुपर्छ भनेर चाहिँ राम्ररी नै थाहा छ, तर मसँग त्यति धेरै सामानहरू चाहिँ सबै थोक चाहिँ म जुटाउनु सक्दिनँ। सो आफ्नै स्टाइलमा चाहिँ बनाउँदैछु होइन। यो यसरी बनाउँदा नि एकदम मिठो हुँदो रहेछ, हुन्छ। अनि हामीले बनाएर मैले कतिपल्ट बनाइसकेँ, त्यही भएर आज चाहिँ यसो तपाईँहरूलाई पनि बनाऊँ न त, देखाऊँ न भनेर बनाउनुलाई रेडी गरेको छु। ल, मेरो किम्चीको लागि चाहिँ सामानहरू रेडी हुँदैछ है। यो चाहिँ मैले क्यारोटलाई चाहिँ मसिनो यस्तो काटेँ। अनि यो चाहिँ त्यो चाइनिजको च्याप भने, यो चाहिँ अब नेपालीमा चाहिँ जिम्बु जस्तै हो। अनि यो स्प्रिङ अनियन है। अनि यो चाहिँ लिक मैले यस्तो मसिनो काटेको छु। अनि यता चाहिँ मुला, अनि यो अलिकति प्याज होइन, प्याज चाहिँ खास सेतो प्याज युज गर्छ उनीहरूले चाहिँ, तर मैले रातो युज गरेँ। अदुवा छ अलिकति, अनि लसुन चाहिँ अलिक धेरै नै हाल्छ कि, तर मेरो धेरै छैन नि, त्यो भएर मैले लसुन यति लगाएँ। अब यो चाहिँ सबै मैले अन्दाजमा बनाएको हो होइन। अब उनीहरूले त्यो धेरै बनाउँदाखेरि चाहिँ खासमा सबै मेजर गरेर वेट लिएर बनाउँछ नि त, तर यो चाहिँ मैले यत्तिकै आफ्नै अन्दाजमा बनाउँदैछु है। अब यसलाई चाहिँ मैले चाहिँ लगाइसकेँ होइन। यिनीहरू चाहिँ मैले चाहिँ पिनेर चाहिँ पेस्ट बनाउँछु यसको चाहिँ। भयो। यसमा चाहिँ लसुन, अदुवा, प्याज है, अनि मुलाको पेस्ट बनाएँ। यो रेडी भइसक्यो होइन। अब यस्तो भयो, मजाले भयो क्या, यस्तो भइसक्यो। अब यसलाई चाहिँ यसमा चाहिँ मैले एकछिनमा चाहिँ खुर्सानीको धुलोहरू राखेर चाहिँ फेरि यो चाहिँ अब मैले यसमा चाहिँ रातो खुर्सानी है, यो पिरो चाहिँ हुँदैन, त्यस कलरको लागि मात्रै। यो रातो खुर्सानी चाहिँ कोरियन खुर्सानीकै धुलो हो। यिनीहरूले किम्चीमा यही खुर्सानी युज गर्छ, यही पाउडर। अनि यो पाउडर, अनि उनीहरूले चाहिँ दुई खालको युज गर्दो रहेछ खासमा, तर मसँग चाहिँ अब छैन, मैले त्यो एउटा मात्रै राखेँ होइन। अनि नुन पनि खासै राख्नु त पर्दैन, म अलिकति नुन पनि लाउँछु, किनभने अहिले धुँदाखेरि यिनीहरूले चाहिँ फिस सस युज गर्छ नि त, फिस सस छैन मसँग, त्यो भएर म नुन पनि युज गर्छु अलिकति। अनि सुगर थोरै हाल्नु पऱ्यो, उनीहरूले त एकदम बेसी सुगर हाल्छ कि, तर हामीलाई चाहिँ मन पर्दैन गुलियो, त्यो भएर अलिकति चाहिँ थोरै चाहिँ हालिदिएँ है सुगर पनि। यति हालिसकेपछि चाहिँ मैले यसलाई राम्ररी मिक्स गरिदिन्छु। अनि यो अब सस चाहिँ मेरो रेडी भइसक्यो है। अब त्यो सबै सामग्रीहरू चाहिँ रेडी नै भइसकेको छ। अब मैले चाहिँ त्यो मेरो त्यो क्याबेज चाहिँ अब भएको छैन अझै। अब भरे एकछिनपछि चाहिँ यसलाई सस चाहिँ मैले मिक्स गरेर राखिदिन्छु है। अनि भरे चाहिँ त्यो चाहिँ मोल्ने हो कि। अनि ससमा चाहिँ अब यो पनि यिनीहरू पनि मिक्स गरिदिनुपर्छ। यो चाहिँ मैले खोले भनौँ न, अब उनीहरूले यो राइस के अरे चामलको पिठोको खोले बनाउँछ क्या यो ससको लागि चाहिँ। मैले चाहिँ चामललाई नै पकाएर यस्तो माड निकालेको क्या, यो चाहिँ किनभने तिनीहरूले चाहिँ अलिकति यो सस चाहिँ अलिकति टाँसिनुको लागि युज गर्छ है। त्यो भएर मैले पनि त्यो अलिकति मार चामललाई मजाले पकाएर चाहिँ यस्तो बाक्लो मार निकालेँ है। अघिको सबै सामानहरू चाहिँ यसरी यो गरेर चाहिँ यहाँभित्र राखेँ होइन। अनि त्यसपछि मिक्स भइसक्यो। अब मैले मिक्स गरेर चाहिँ अब चाहिँ यो यिनीहरूसँग चाहिँ मिक्स गरिदिन्छु होइन। ससको लागि चाहिँ यो भयो। अनि यति यो राखेर एकछिन मिक्स गरेर राखिदिने। अनि त्यसपछि चाहिँ भरे त्यो जुन क्याबेज हुन्छ नि त्यो चाहिँ अलिक मोल्ने। अब उनीहरूले चाहिँ यस्तो एउटा एउटा गरेर दल्छ कि खासमा हामीले त अब धेरै बनाउने होइन नि त, त्यो भएर यस्तो काटेर मसिनो काटेर हामीले त्यो अचार मोलेको जस्तै गरेर मोल्दा पनि हुन्छ है। अनि त्यो चाहिँ अब यसरी राखेर चाहिँ यिनीहरू चाहिँ मोल्ने। यो सबै थोक यहाँ राखिसकेँ। अब मैले यति यति सामान मात्रै हालेँ कि यो खासमा किम्चीमा चाहिँ धेरै सामानहरू यहाँनिर युज गर्छ, तर हाम्रोमा चाहिँ अब त्यो सबै हुँदैन। त्यही भएर म यति हालेर बनाउँदा पनि एकदम मजाको दामी किमची बन्छ। अनि अब हामीलाई पिरो खानु मन लाग्यो भने चाहिँ खोर्सानी पिरो हालेर बनाउँदा हुन्छ है। मैले चाहिँ खोर्सानी त्यो पिरो खालको खोर्सानी चाहिँ राखिनँ, यो चाहिँ मेरो छोराको फेभरेट हो, त्यो भएर उसको लागि बनाइदिएको। उसले खोर्सानी खाँदैन। अनि यो रातो खोर्सानीले चाहिँ पिरो हुँदैन, जस्ट रातो देखिने मात्रै हो। अब हामीलाई चाहिँ एकदम पिरो मनपर्छ, त्यो पिरो खानु मन लाग्यो भने चाहिँ पिरो खोर्सानी हालेर बनाउँदा चाहिँ ओहो दामी हुन्छ होला। मेरो सस पनि एकदम रेडी भइसक्यो है। अब यो चाहिँ यतिकै छोडिदिन्छु यसलाई। अनि अब भरे चाहिँ त्यो क्याबेजलाई एकछिनपछि धोएर मजाले पानी तर्काएर चाहिँ फेरि यसमा मोलेर अनि राख्ने। साथीहरू, यो किम्चीको साग चाहिँ अब मैले 6 घन्टा जति पानीमा भिजाएर राखेको। अब त्यो चाहिँ अब नरम भइसकेको छ है, एकदम नरम भइसक्यो, यस्तै नरम भइसकेको छ। त्यो भएर अब यसलाई चाहिँ मैले नुन एकदम धेरै छ नि त यसमा त, त्यही भएर मैले नुन मजाले अब यसलाई धुनुपर्छ होइन, पानीले राम्ररी धोएर चाहिँ एकछिन पानी तर्काइदिने है। पानी तर्किसकेपछि चाहिँ त्यो अघिको जुन मसला छ नि त्यसमा चाहिँ मोल्नुपर्छ है। यसरी मजाले धुनुपर्छ क्या, 2-3 पल्ट चाहिँ यसो गरेर मजाले धोइसकेपछि चाहिँ अनि पानीलाई चाहिँ एकछिन तर्काइदिनु पर्छ। त्यसपछि चाहिँ म अब यति उनीहरूले त कोरियनहरूले त यतिकै लामो लामो नै गर्छ सस त्यो हालेर बनाउँछ, तर अब हामी चाहिँ थोरै हो नि त, त्यो भएर काटेर मसिनो टुक्रा ठिक्कको खानु सक्ने खालको बनाएर चाहिँ सस लगाउने होइन। यो चाहिँ यसरी चाहिँ अब 2-3 पल्ट मजाले धुन्छु। नुन चाख्नुपर्छ क्या, नुन कतिको यो सागमा नुन लागेको चर्को छ कि छैन, नुन सकिन्जेल चाहिँ नुन त्यो हुनुपर्छ क्या यसलाई चाहिँ मजाले। यो मैले सागलाई चाहिँ हेर्नु यसरी काटेँ, यो मजाले पखालेर एकछिन पानी तर्काएँ, पानी सुक्खा भएको छ है। अहिले यति यस्तो काटेपछि चाहिँ मैले अब यहाँ अघि त्यो ससमा चाहिँ राखेँ होइन। अनि यसलाई चाहिँ अब हातले मोल्दा नि हुन्छ, मैले चम्चीले नै मोल्नु पऱ्यो है, यो पिरो त छैन। अनि यसरी मोलिसकेपछि चाहिँ अनि मजाले यो आजदेखि नै खानु मिल्छ है। यो फ्रेस किमची चाहिँ बनाउने बित्तिकैदेखि नै खानु मिल्छ होइन। अनि तर किमची बनाइसकेपछि चाहिँ बाहिर राख्नु मिल्दैन। अब नेपाली हाम्रो अचारहरू चाहिँ फेरि हामी बाहिर घाममा राख्छौँ नि त, तर यो चाहिँ फ्रिजमा राख्नुपर्छ। अनि यो अब आजदेखि नै खानु मिल्छ। अनि बिस्तारै राखेर खाँदाखेरि बिस्तारै अमिलो पनि हुन्छ यो। अनि यो चाहिँ अब धेरै समयसम्म राखेर खानु सकिन्छ, बिग्रिँदैन होइन। अनि अब यो चाहिँ आफ्नै नेपाली स्टाइलको किमची भएर यस्तो देखिएको छ है, तर खानु चाहिँ एकदमै मिठो हुन्छ यो। अनि यसरी मजाले मोलिसकेपछि चाहिँ एउटा यस्तो कन्टेनरमा यस्तोमा राखेर चाहिँ फ्रिजमा राखिदिने। अनि आजदेखि नै अब यो खानु चाहिँ मिल्छ। यो मेरो किमची पनि आज रेडी भएको छ होइन। अनि।
अनि तपाईँहरूले पनि यसरी किमची खानु मन लाग्यो भने यसरी बनाएर खाँदा हुन्छ, सजिलै छ होइन। अब यसमा किमची रियल साँच्चीकै अब कोरियन स्टाइलले बनाउने हो भने त यसमा धेरै चिजहरू हाल्छ होइन उनीहरूले, तर अब त्यो सबै सामान हामीले जुटाउनु सकिँदैन, सकिन्छ तर अब त्यो थोरै किमची बनाउनुको लागि सबै सामान लिएर त्यो हाल्नु पनि सकिँदैन नि त। त्यही भएर यसरी पनि बनाउँदाखेरि अब किमची खानु मन लागेको बेलामा चाहिँ हामीलाई किम्चीको तिर्सना चाहिँ मेटिन्छ। धन्यवाद है। हेर्नुहोस् है त किमची चाहिँ यस्तो बनेको छ। अब यो चाहिँ लामो समयसम्म राखेर खानु मिल्छ है, फ्रिजमा राख्ने, अनि आजदेखि खानु मिल्छ यो। अनि अब मैले चाहिँ यसमा हालिदिनु पऱ्यो, यसमा हालेर राख्नु पऱ्यो। यो चाहिँ फ्रिजमा राख्ने नि त। अब यसमा फेरि तेलहरू चाहिँ केही लाउनु पर्दैन है नि, के अरे यो किम्चीमा चाहिँ तेल लाउँदैन, तेल लाउनु पर्दैन। खास किमची बनाउँदा चाहिँ अब त्यसरी ठुल्ठुलो त्यो दुई दुई फक्लेटो बनाएर अनि राखेको हुन्छ नि, धुने हो त्यसलाई, धोएर त्यसरी नै त्यो ठुल्ठुलोमै दल्ने हो कि सस चाहिँ खासमा बिच बिचमा हाल्दै बिस्तारो हातले नै। अब त्यो चाहिँ घरमा त अब त्यसरी त्यो गर्नु मिलेन है, त्यही भएर मैले यस्तो काटेर एकैचोटि काटेर खानु मिल्ने खालको बनाएर बनाएको। अनि यसमा चाहिँ अब खोर्सानी अलिक धेरै नै हाल्छ कि तिनीहरू, खोर्सानीको पाउडर कति साह्रो हाल्छन्, रातो हुन्छ। तिनीहरूको चाहिँ फेरि दुई खालको खोर्सानी हाल्छ, एउटा चाहिँ अलिक पाउडर टाइपको हुन्छ, एउटा चाहिँ अलिकति खस्रो खस्रो टाइपको हुन्छ क्या। तिनीहरूको दुई खालको खोर्सानी हाल्छ। र पिरो चाहिँ तिनीहरूको एउटै त्यो खोर्सानी चाहिँ पिरो चाहिँ हुँदैन हो हुनु चाहिँ। ल किमची पनि रेडी भयो मेरो है, आजको किमची रेडी, खानुको लागि रेडी भयो। ल यसरी किमची तपाईँहरूले पनि बनाएर खानुहोला, सजिलै छ है।